सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत र नमन। आज हामी बर्दिया जिल्ला बारबर्दिया नगरपालिका वडा नम्बर 6 जयनगरमा भइरहेको योग शिविरमा छौँ।
भएको छ।
आजका प्रमुख प्रशिक्षक हुनुहुन्छ पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी आदरणीय गुरु लवदेव मिश्रज्यू।
म सुमित्राजीलाई पनि मञ्चमा आमन्त्रित गर्छु। आउनुहोस् सुमित्राजी। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। यसलाई वैदिक वन्दना भनिन्छ। यो वैदिक वन्दनाको पहिलो मन्त्रले हाम्रो बुद्धिलाई पखाल्ने काम गर्छ। अर्थात् जुन कुरो पखालिन्छ त्यसबाट गल्ती हुँदैन। त्यसैले बौद्धिक रूपमा यसले सशक्त बनाउँछ पहिलो मन्त्रले। त्यसलाई भनिन्छ गायत्री मन्त्र। दोस्रो मन्त्रलाई भनिन्छ हृदयदेखि उत्पन्न हुने जो डर छ, भित्रैबाट उत्पन्न हुने जो डर छ, त्यो डरलाई समाप्त गर्ने मन्त्र हो। मान्छे अलिकति प्रतिकूलतासँग डराइहाल्ने जुन परिस्थिति हुन्छ, त्यो परिस्थितिबाट त्यो मन्त्र सम्झिँदा मात्र, त्यो मन्त्रको उच्चारण गर्दा मात्र त्यस्तो परिस्थिति सिर्जना हुन्छ। जस्तै उदाहरणका लागि कहिले कहिले हामी डर लाग्यो भने आवाज निस्कन्छ नि, थाहा थिएन निकाल्छु भन्ने नियत पनि थिएन तर निस्किन्छ। त्यो आवाजले के गर्छ भने त्यसले हामीलाई साहस पैदा गरिदिन्छ। र यो मन्त्रलाई सोची मात्र दियो भने साहस तुरुन्तै निस्किन थाल्छ। जो त्रास हुन्छ, डर हुन्छ, यसलाई महामृत्युञ्जय मन्त्र भनिन्छ। अर्थात् मृत्युको जो भय हुन्छ त्यो भयबाट पनि यसले मुक्त गराइदिन्छ। आज मान्छे कतिपय कार्यहरू भएका कारणले गर्दैन, सकुला कि नसकुला। कतिपय यात्रा मान्छेहरू डरका कारणले गर्दैन, त्यसबाट यसले मुक्त बनाइदिन्छ। त्यसै गरी अर्को मन्त्र स्वाध्याय मन्त्र। स्वाध्याय मन्त्र सम्बन्धसँग सम्बन्धित छ। कसको सम्बन्ध? गुरु शिष्य सम्बन्ध। ओम सहना भवतु सहनौ भुनक्तु। यो शब्दले नै त्यस्तो किसिमको धडक पैदा गर्छ जसले गर्दा त्यस किसिमका केमिकलहरू उत्पन्न हुन्छन्। तपाईको र मेरो सम्बन्ध प्रगाढ हुन्छ, सामिप्यता हुन्छ। तेस्रो चौथो मन्त्र कसैका प्रति समर्पण, मानव म यो भूमिका प्रति समर्पण, मानव म ईश्वरका प्रति समर्पण, मानव म मेरा माता पिताका प्रति समर्पण। चौथो मन्त्र के गरेका थियौँ? ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। यसको अर्थ मात्र यस्तो होइन, यो साँच्चै यो उच्चारण गर्यो या सुन्यो या मनन गर्यो भने यसले शरीरमा त्यस प्रकारको हार्मोन डेभलप गर्छ। हार्मोन भनेको रस, रस भनेको तपाईलाई कुनै बेला डर लाग्छ, कुनै बेला खुसी लाग्छ, कुनै बेला दुःख लाग्छ, कुनै बेला भोक लाग्छ, कुनै बेला उत्साह उत्पन्न हुन्छ, कुनै बेला निराशा हुन्छ। यो केले गर्छ? शरीरभित्र उत्पन्न हुने केमिकलले गर्छ। यसरी यो मन्त्रले पनि पोजिटिभ सकारात्मक केमिकल उत्पन्न गर्दैछ। यो वैज्ञानिक कुरा भन्दैछ, विज्ञानले यो भन्छ। यसमाथि हामीले त अनुसन्धान गरेका छौँ हाम्रो संस्थाका माध्यमबाट। कुन मन्त्र उच्चारण गर्न साथ त्यहाँ राख्छौँ मान्छे यसरी, उनीहरूमाथि शोध हुन्छ र परीक्षण हुन्छ, एक एक प्यारामिटरहरू हेरिन्छन्, सब त्योभन्दा अगाडि चेक गरिन्छ, त्यसपछि चेक गरिन्छ, यसरी पत्ता लाग्छ। यो कुरा पुरा वैज्ञानिक प्यारा, यसमा अरबौं अरब खर्च हुन्छ, अरबौं अरब खर्च हुन्छ। त्यो काम हामी पतञ्जलि योगपीठ हरिद्वारमा गर्छौँ अहिले। र त्यही जे रिपोर्ट आयो त्यो रिपोर्ट जनसमक्ष ल्याउँछौँ, संसारमा लगेर जान्छौँ। अन्तर्राष्ट्रिय वैज्ञानिकले जुन जर्नलहरू छन् ती जर्नलमा यी प्रकाशित हुन्छ। बुझ्नुहुन्छ जसले यस विषयमा अलिकति सुन्नु भएको छ। अनि त्यसपछि अन्तिम सर्वमंगल कामना मन्त्र हो, ओम सर्वे भवन्तु सुखिनः। अर्थात् म मात्र सुखी भएर के यो संसार तनाव मुक्त हुन सक्छ? ओम सर्वे भवन्तु सुखिनः, ओम सर्वे सन्तु निरामय। मैले मात्र रोगमुक्त भएर के यो संसार चल्न सक्छ? होइन। ओम सर्वे भवन्तु सुखिनः, सब सुखी हो। यो अर्थ मात्र होइन, यो बोल्दाखेरि त्यस्तो केमिकल हाम्रो शरीरभित्र उत्पन्न हुन्छ, भाव पुरा। त्यसले तपाईसँग जे छ तपाईलाई बाँड्ने इच्छा लाग्छ, ज्ञान छ ज्ञान बाँड्ने इच्छा लाग्छ, धन छ धन बाँड्ने इच्छा लाग्छ, उपाय छ उपाय बाँड्ने इच्छा लाग्छ, विचार छ विचार बाँड्ने इच्छा लाग्छ। यो इच्छा मान्छेलाई लाग्नुपर्छ, नत्र धन एकै ठाउँ सङ्ग्रहित भइहाल्छ, ज्ञान एकै ठाउँ सङ्ग्रहित भइहाल्छ, विचार एकै ठाउँ सङ्ग्रहित भइहाल्छ। कुनै कुरा जब सङ्ग्रहित हुन्छ नि, फलाम सङ्ग्रहित भयो भने खिया लाग्छ, विचार सङ्ग्रहित भयो भनेपछि विचार व्याकुलता आउँछ, अनि धन सङ्ग्रहित भयो भनेपछि धनले नकारात्मक कुरा उत्पन्न गर्छ। त्यसैले त्यो बाँडिनुपर्छ। त्यस कारणले यी मन्त्रहरूले त्यस्तो भाव उत्पन्न गर्छन्। त्यसैले यो मन्त्रोच्चारण गर्न पनि आवश्यक छ। यसमाथि आज मैले ठुलो व्याख्यान दिएँ, भोलिदेखि चाहिँ खालि मन्त्र उच्चारण मात्र गर्नेछौँ। अब आजको सुरुवात आउनु सबैजना उभिन्छौँ, राष्ट्रवन्दनाबाट गर्छौँ। हामीले मन्त्रोच्चारण गरिसक्यौँ। आउनु सुरु गरौँ। 1, बिस्तारै, कमजोर मान्छे बिस्तारै, जवान मान्छे अलिअलि बढाउँदै जानु। आफै थाहा भइहाल्छ म जवान हुँ कि म रोगी हुँ कि म वृद्ध हुँ, शरीरको चालमै थाहा भइहाल्छ। बिस्तारै बढाउँदै जानु, बढाउ, बिस्तारै बिस्तारै बढाउँदै जाऊ। यो नम्बर 1। अब नम्बर 2 गरौँ है, यो पनि बिस्तारै। नम्बर 2, नम्बर 2 बढाउँदै जाउँ। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 3। कमजोर मान्छे यति त सक्छन् हैन, कमजोर मान्छे यति यति। अलिकति अलिकति पुग्ने मान्छे, अलिकति शरीर भएका मान्छे यतिसम्म सक्छन्। ओ माताजी जस्तो मान्छेहरू त पुरै पुर्याउँदा रहेछ। हेर्नुहोस् त, आउनुहोस्, यसरी यसरी सकिन्छ। यो छातीमा लगाइदिनुहोस्, यो घुँडा छातीमा लगाइदिनुहोस्। सक्नुहुन्न केही छैन। 4, यति यति। यो घुँडाका रोगी जो छन् उनीहरूका लागि निकै महत्त्वपूर्ण। 4, चौथो पोज, चौथो पोज घुँडाका लागि। 5, हात यहाँ। अब नसक्नेले यति मात्र, बुढापाका मान्छेहरूले यति यति, लामो लामो श्वास, यति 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 यति, पुरा यसरी जाने, यसरी जाने, यसरी जाने, हेर्नुहोस् है, यसरी जाने, यसरी। अब अलिकति जवान, अलिकति जवान जो छन् अलिकति तल यसरी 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 यसरी। धन्यवाद। अब 6 नम्बर। अब कमजोर मान्छे बुढापाका यति यति, अनि यति त सबले सक्छ, सबले सक्छ। अब जो जवान हुनुहुन्छ अलिकति बढाइदिनुहोस्, यसमा बसिदिनुहोस्, यसरी बस्न सकिन्छ, यसरी यसमै बस्नु। अब फेरि यता यसमै बस्दिनुहोस्, घुँडा टेकिँदैन, घुँडा टेकिँदैन, पुरै बसिन्छ। श्वास लिएर, गहिरो श्वास लिएर, गहिरो श्वास लिएर, गहिरो श्वास। 6 नम्बर। अब 7, खुट्टा यसो यसो, हातलाई यस्तो गरौँ, श्वास लिएर पछाडि यसरी। अब यहाँनिर मुटुका बिरामी, उच्च रक्तचाप धेरै भएका बिरामी पछाडि धेरै जानु हुँदैन, यसरी पछाडि यति मात्र जाने भयो, यति यति मात्र। उच्च रक्तचाप र मुटुका बिरामी यति मात्र जाने। सास लिने, लिने, फाल्ने होइन, लिने। पछाडि जाँदा लिने, अगाडि आउँदा फाल्ने, साइडतिर जाँदा लिने, बिचमा आउँदा फाल्ने, यो नियम हो। यसरी लिने, छोड्ने, यति मात्र जानिहाल्यो भने योगी भइहाल्छ। श्वास मिलाउन जानिहाल्नुहोस्, योग भइहाल्छ। श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, श्वास तान्दै पछाडि, श्वास छोड्दै अगाडि, श्वास तान्दै पछाडि, श्वास छोड्दै अगाडि। त्यसपछि हात यहाँ आउँछ। 8। महिला दिदी बहिनीहरू या कोही पुरुष दाजुभाइहरूको पनि यहाँ हुन्छ नि यो मासु, यो यसरी झुलेको हुन्छ। त्यसलाई झुल्न नदिनका लागि या यहाँनिर मासु बढ्न नदिनका लागि यो 8 नम्बर हो। श्वास लिएर, पुरा श्वास लिएर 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 रोकिराखौँ रोकिराखौँ रोकिराखौँ। श्वास छोडेर बिचमा फेरि श्वास लिएर अर्को साइड लिएर पुरा लिएर। श्वास लिँदा 10 गुणा बढी काम हुन्छ, श्वास सामान्य राख्दा 10 गुणा कम काम हुन्छ। श्वास लिँदा साथ 10 टाइम्स मोर, आगोमा घिउ हाले जस्तै हुन्छ। श्वास लिएर पुरा श्वास लिएर श्वास छोडेर बिचमा फेरि श्वास लिएर फेरि श्वास छोडेर फेरि श्वास लिएर। अब चाँडो पनि गर्न सक्छौँ, यसरी चाँडो चाँडो पनि गर्न सक्छौँ, चाँडो। अब यसपछि 9 नम्बर श्वासलाई छोडेर, अब छोडेर रोकिदिने, अब लिदिने माथि आउने, छोडेर रोकिदिने, फेरि लिदिने, फेरि छोडेर, फेरि लिदिने। अब यसलाई चाँडो चाँडो पनि गर्न सक्छौँ यसरी। बस 10 नम्बर श्वास लिएर माथि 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 लिएर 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 श्वास छोडेर तल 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 तल, फेरि श्वास लिएर माथि पुरा माथि। ढाड कम्मर दुख्ने यति मात्र जानु होला, यति ढाड कम्मर दुख्ने यति मात्र, उहाँहरूलाई छुट। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास तान्दै माथि, श्वास छोड्दै तल, तान्दै माथि छोड्दै तल, तान्दै माथि छोड्दै तल। आजै केही भइहाल्छ। यहाँ मासु बढ्छ हेर्नुहोस्, कसै कसैको यहाँ मासु बढेको हुन्छ। यहाँ यसलाई घटाउनका मासु के बढ्थ्यो, बोसो बढ्छ। 11 नम्बर 1, अब यो हातलाई फनक्क माथि, 2 3 4 1 2 3। कसै कसैलाई उहिलेको याद आयो। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3। अब 1 2 1 2 1 2 1। ठिक छ। जो दिदीबहिनीहरूको पाठेघरको आङ खस्किने समस्या छ उनीहरू यति मात्र गर्दा हुन्छ, यति मात्र। अब दाजुभाइहरूको त आङ खस्किँदैन, उनीहरू 12 1 2 धन्यवाद। अब सूर्य नमस्कार। सूर्यको काम के हो थाहा छ? ल कसलाई कसलाई थाहा छ सूर्यको काम? एउटा ताप दिने, अर्को एउटा ताप दिने, अर्को श्राप नदिने। यसरी बुझ्नुहोस्, एउटा ताप दिने, अर्को श्राप नदिने। उज्यालो हुनासाथ चराचुरुङ्गी पनि बिउजिन्छन्। टाढा सूर्योदय हुन्छ अब भन्ने थाहा पाउँछन्, बिहानैदेखि बोल्न सुरु गरिदिन्छन्। आजभोलि तपाईँहरू जे गर्दै हुनुहुन्छ नि त्यस्तै चराचुरुङ्गी पनि गर्छन्। 3-4 बजेदेखि आफ्नो यात्रा सुरु गरिदिन्छन् र बेलुका चाँडै सुत्छन् चराचुरुङ्गी। थाहा छ कि छैन? मान्छे पनि यस्तै हुनुपर्छ। 12-1 बजेसम्म बिउजिनु हुँदैन, त्यसले रोग निम्त्याउँछ। बेलुका चाँडै सुत्ने, बिहान सूर्योदय हुनुभन्दा कम्तीमा 2 घन्टा अगाडि उठ्नै पर्छ। जो उठ्दैन ऊ रोगी हुन्छ। सूर्योदय हुनुभन्दा 2 घन्टा अगाडि वायुमण्डलमा जति अक्सिजनको दबाव हुन्छ त्यति अरू बेला भेट्न गाह्रो हुन्छ। सूर्य नमस्कार, यसका बारेमा भनौँला फेरि। 1 नमस्कार गर्नुहोस्, त्यसपछि 2 श्वास लिएर पछाडि जानुहोस्, 2 3 श्वास छोडेर अगाडि झुक्नुहोस्, 4 बायाँ खुट्टालाई पछाडि लगेर जानुहोस्, श्वास लिएर, घुँडा टेक्नु हुँदैन, 5 ठिक छ, ठिक छ, 5 दुईटै खुट्टा पछाडि, श्वास छोडेर, 6 छाती टेक्नुहोस्, घुँडा टेक्नुहोस्, चिउँडो टेक्नुहोस्, श्वास सामान्य, 7 श्वास लिनुहोस् पुरा, श्वास लिएर टाउको माथि, कम्मर तल, कम्मर तल, टाउको माथि, 8 अब दृष्टि नाइटोमा बनाउनु होला, कुर्कुच्चा भुइँमा, दृष्टि नाइटोमा, 9 अब बायाँ खुट्टा अगाडि, दायाँ खुट्टा पछाडि, श्वास लिएर, 10 दुईटै खुट्टा अगाडि, श्वासलाई छोडेर, 11 श्वासलाई लिँदै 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 पछाडि, 12 नमस्कार, 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12। बसौँ, पसिना आइसक्यो भने बसौँ। दृष्टिविहीनले हाम्रो वैद्यज्यूहरूले सिकाइदिनुहुन्छ दृष्टिविहीनलाई प्राणायाम, अरू कुरा भन्दा पनि प्राणायाम। उनीहरूलाई जति पनि अब प्राणायाम एकछिनपछि सुरु हुन्छन् त्यसमा जोड दिने, उहाँहरूलाई अरूले सहयोग गर्नुपर्छ दृष्टिविहीनलाई, त्यसपछि सम्भव हुन्छ। र सुनेर जति बुझ्नुहुन्छ त्यति सुनेर बुझ्नुहुन्छ। श्वास र शरीरको जो एकरूपता आउँछ नि, त्यसले गर्दा शरीरलाई हामी मेडिकल साइन्सको भाषामा हिलिङ भन्छौँ। हिलिङ पैदा गरिदिन्छ एक एक अङ्गमा, अर्थात् त्यसभित्रको सञ्चालन सुरु गरिदिन्छ। कलेजोको सञ्चालन, मुटुको सञ्चालन प्रोपर वेमा हुन थाल्छ। अब म हिजो मैले यहाँहरूलाई के निवेदन गरे भने पेटका लागि के के गर्ने? मण्डुकासन एउटा, दोस्रो एक एक गरेर सोध्दैन म, समूहमै भन्नुहोला। शशकासन 2, त्यसपछि वक्रासन 3, गौमुखासन 4। यो के का लागि? पेटका लागि। यो गर्दाखेरि साथमा कपालभाती जोडिदिनु होला। पेटका रोगी आज बेलुका पनि गर्नुहोला, भोलि बिहान पनि गर्नुहोला, सधैँ यहाँ आउनुभन्दा पहिले पनि यो गरेर आउनुहोला। तपाईको पेट, मलाई लाग्छ धेरैको पेट सन्चो भइसक्यो होला। कसको कसको पेटको समस्या कम भयो? हात उठाउनुहोस्। हेर्नुहोस्, जवान जवान मान्छेको पनि पेटको समस्या ठिक भयो। अनि त्यसपछि अब मेरुदण्डतिर जान्छौँ। मेरुदण्डका लागि कतिवटा प्रक्रिया सिकाएका थियौँ? 4। के के हुन्? पहिलो मकरासन, दोस्रो भुजङ्गासन, तेस्रो शलभासन, चौथो मर्कटासन। यी चारवटा नभए आज याद गर्नुहोला। पेटका लागि मण्डुकासन, शशकासन, वक्रासन, गोमुखासन। मेरुदण्डका लागि मकरासन, भुजङ्गासन, शलभासन, मर्कटासन। यति इमान्दारी साथ अध्ययन गर्ने या कुरालाई लिने मान्छे बहुत कम हुन्छन्। हेर्नुहोस्, तपाईहरूले जे यो लिँदै हुनुहुन्छ नि, यो एकदम महत्त्वपूर्ण कुरा लिँदै हुनुहुन्छ र यति इमान्दारीका साथ बहुत कम लिन्छन् मान्छे। अहिले यदि समस्या छ भने ग्रहण गर्न त त्यसलाई खोज्छ, तर भविष्यमा आउने समस्याका बारेमा मान्छे केही वास्ता गर्दैन। यो समस्या त हरेकलाई आउनेवाला छ, पेटको समस्या हरेकलाई आउनेवाला छ, मेरुदण्डको समस्या। किन? यदि कोही मान्छे बजारको खाना खान्छ, त्यो पाम ओइल मिसाएको तेल खान्छ, उसलाई पेटको समस्या हुन्छ। यस्तो स्थिति छ। मेरुदण्डको समस्या अहिले बसमा यात्रा गर्दाखेरिको स्थिति, सुत्दाखेरिको स्थिति, जो डल्लपमा सुत्छ नि त्यो मान्छेको कम्मरको रोग लाग्छ। जो सारोमा सुत्छ उसलाई कम्मरको रोग लाग्दैन। त्यसैले कम्मरका रोगीहरू डल्लपमा नसुत्नुहोला, जो हुन्छ नि गर्दा गुन्द्रीमा सुत्नुहोला। गुन्द्री सबैभन्दा राम्रो, गुन्द्रीमा सुत्न सक्नु सबैभन्दा राम्रो। हजुर, डल्लप भनेको तपाईहरूले लडियालाई बुझ्नुभयो, अर्थात् त्यो ओछ्याउने हुन्छ। फम मण्डुकासन म सँगसँगै हुन्छ। अब आधा मिनटदेखि 1 मिनटसम्म रोकिराखौँ। यसरी टाउको अलि सास फालेर यसरी अलि माथि हेर्ने, अलि माथि, यसरी सामने हो। हजुर, ढाड दुख्नेले ननिहुरिने। यसले पेटमा भएको ग्यासलाई बाहिर फाल्ने काम गर्छ। यसलाई आधा मिनटदेखि 1 मिनटसम्म 5 राउन्ड गर्नुपर्छ। अहिले त हामीले 1-2 राउन्ड मात्र गऱ्यौँ, तर यसलाई 5-5 राउन्ड गर्नुहोला। दोस्रो, यसरी हात राख्ने, त्यसमाथि यसरी राख्ने। अब के गर्ने? अगाडि झुक्ने। अब यसरी यसलाई करिब 5 राउन्ड। अहिले त ठिक छ, 1-2 राउन्ड गर्नुहोस्, केही छैन।
बायाँ हात राख्नु होला है पहिला।
हो, बायाँ हात तल राख्ने। यसमा ख्याल, किन बायाँ हात राख्ने? यो जो भाग छ यसले पेन्क्रियाजलाई दबाउनु पर्ने हुन्छ। अब यसपछि शशकासन, श्वास लिँदै माथि जान्छौँ अनि श्वास छोडेर यो निधारलाई भुइँमा लिएर आउँछौँ। यसरी आधा मिनटदेखि 1 मिनटसम्म तल रोकिएर फेरि माथि आउँछौँ, फेरि जान्छौँ यसरी तल। जानुहोस् जानुहोस्, म बोल्दै जान्छु, अब त मसँग प्रतिनिधि हुनुहुन्छ। यसपछि हामी गर्छौँ शशकासनपछि वक्रासन।
गरौँ वक्रासन। पहिला म हेर्छु, त्यसपछि जहाँनिर केही त्रुटि भयो त्यहाँनिर मात्र अझ भित्र अलिकति। गुड, बहुत राम्रो। अब केही मैले गर्नै पर्दैन, ल मैले केही गर्नै पर्दैन, प्रतिनिधि एकदम सशक्त भइसके। जतातिरको खुट्टा खुम्चिएको छ त्यतैतिरको हात यसरी टेक्ने, अनि त्यसपछि यसलाई यसरी ल्याउने, त्यस्तै चेन्ज गर्ने अर्कोतिर। अब अर्कोतिर चेन्ज हेर्नुहोस्, अब यो खुट्टा यसरी, हाँ हाँ बस बस, बन गिल बन गिल, नहीं नहीं वैसे नहीं, ऊपर नहीं, ऐसे धरो नहीं, हाँ हाँ हाँ, ये हुई बात। अब डायबिटीज कब नहीं लागी। धन्यवाद। अब यसपछि गोमुखासन। गोमुखासन कसरी? बायाँ खुट्टा पहिला, हो गुड। अब माथिबाट माथि, ठिक, जति सकिन्छ उता तानो त्यो खुट्टा, हो गुड गुड गुड, हो ऊ हेर्नुहोस्, यसलाई के भनिन्छ? गोमुखासन। यसले पेटका लागि, तल्लो पेटका लागि, महिलाहरूको समस्याका लागि, ढाड दुख्ने मान्छेका लागि र यो दुख्ने मान्छेलाई पनि यसले ठिक गर्छ। कण्ठ पिरेन फेर चोखाइट रोकिने प्रयास गर। धन्यवाद। अब यसपछि यति भइसकेपछि के के भयो, के के गर्यौँ हामीले, के के गर्यौँ मेयर साहब अहिले हामीले? अर्कोतिरबाट यो
हामीले सुरुमा गर्यौँ मण्डुक आसन।
ल सुन्नुहोस् है, मेयर साहबबाट सुन्नु।
मण्डुक आसन, त्यो करख, त्यसपछि शशक आसन, त्यसपछि वक्र आसन, अनि यो गौमुख आसन,
दोस्रो, गुड गुड गुड, आहा ताली। अब पेटको कोही रोगी यो नगरपालिकामा यदि छ भने मेयर साहबसँग भेट्नु होला। पहिलो यो जे गर्दै हुनुहुन्छ यसको नाम के हो मेयर साहब?
यो गोहीवाला मकर आसन,
म। यसपछि अर्को जो गरिन्छ त्यसलाई के भनिन्छ? सर्पवाला।
भुजङ्ग आसन,
त्यसपछि तेस्रो
बाँदर सलभ आसन,
सलहवाला सलभासन, बाँदरवाला मर्कटासन।
त्यसपछि बाँदरवाला हो के नि मर्कट आसन।
अब भुजङ्गासन, भुजङ्गासनको पहिलो गरेको भुजङ्गासन, भुजङ्गासनको पहिलो नाइटो भन्दा माथि मात्र उठाउने, यो अलि अलि टेढो गरौँ, ल आधा मिनटदेखि 1 मिनटसम्म रोकिने। धन्यवाद, तल जाउँ। त्यसपछि अब अर्को भुजङ्गासन उठाउँ, त्यसलाई उठाइदिउँ पुरा, यहाँहरू सबैजना उठाइदिउँ। बायाँ हात माथि दायाँ हात, बायाँ हात माथि दायाँ हात, यसरी तल बायाँ हात माथि हात। अधिकांश मान्छेहरू सन्चो भइसकेका छन् जो यहाँ आएका छन् नि
मैले पनि हिजो त बेल्ट बाँध्न छोडेँ फेरि।
हो। यी बहिनीले बेल्ट बाँध्न छोड्नुभयो, किन बाँध्नु पर्यो? तपाईँकै अगाडि प्रत्यक्ष उदाहरण छ, आज मञ्चमा सिकाउँदै हुनुहुन्छ। अब यसपछि तेस्रो, यसको तेस्रोलाई के भनिन्छ? त्रियक भुजङ्गासन। यसरी हात टेकिन्छ, यसरी हात टेकिन्छ, शरीरलाई माथि उठाइन्छ, अब दायाँतिर फर्किन्छ, अनि खुट्टालाई फट्याएर, खुट्टा टाढा टाढा, खुट्टा टाढा टाढा, हो हेर्नुहोस् यस्तो। अब मैले यहाँ केही गर्नै पर्दैन, यहीँ जन्मिसके, यो माटोमै जन्मिसके। अब रोकिराखौँ आधा मिनटदेखि 1 मिनटसम्म, श्वास छोडेर तल, फेरि अर्को साइड, श्वास लिएर अर्को साइड, अर्को साइड। धन्यवाद। अब यसपछि चौथो भुजङ्गासन। हातलाई यसरी उठाइदिनु, खुट्टा जोडेर, औ खुट्टा खुट्टा यसरी उठाएर रोकिराख्ने। आधा मिनटदेखि 1 मिनटसम्म सक्नुहुन्छ भने धन्यवाद। अब हत्केलालाई तिघ्रा मुनि राख्ने, जाँघ के टरे हथेली। अब सास लिएर एउटा दायाँ खुट्टालाई उठाउने, सास लिएर पुरा उठाइराखौँ, रोकिराखौँ। आधा मिनटदेखि 1 मिनटसम्म रोक्ने, आधा मिनटदेखि 1 मिनटसम्म रोक्ने। श्वास छोडेर तल। अब श्वास लिएर अर्को खुट्टा पुरा उठाउ उठाउ उठाउ, पुरा उठाउ। सास लिएर माथि, सास छोडेर तल। सास लैके ऊपर उठेबो गोरा, सास छोड़ के टरे लैके जीवो। एक एक गोरा ऐसे उठैते उठैते जीवो, तब दोनों गोरा संगे उठैबो, दोनों गोरा संगे उठा देबो। उठाओ, हाँ, रोक के धरो, उहिन होल्ड गरौँ, टाउको तल मेर टाउको, श्वास छोडेर तल। अब बायाँ हातलाई पिठ्युमा राख्नुहुन्छ, यसरी बायाँ हात, दायाँ हातलाई यसरी तनक्क तन्काउनुहुन्छ। अब दायाँ हात र देब्रे खुट्टालाई उठाउनुहुन्छ, बाउँ हात दाहिन हात हो, बाउँ गोरा उठाओ, रोक्ले रहो, मुन्टा फेर उठाओ, मुन्टा फेर उठाओ, रोकिराखौँ। हातलाई चेन्ज गरिदिउँ, अब हातलाई चेन्ज गरिदिउँ, अर्कोतिरबाट गरौँ यसरी नै। सब जान ले लो। अब दोनों हात पाछे लैजाऊ। यी मै एक एक चो सिखाइटु, मैले टुरे घरे पाँच पाँच चो कर्यो। यसलाई के भनिन्छ? शलभासन। अब के गर्छौँ? मर्कटासन। फर्किनुहोस् अर्कोतिर। अब खुट्टा खुम्च्याउँ खुम्च्याउँ खुम्च्याउँ। अब घुँडामाथि, घुँडा दाहिनेतिर जानुहोस्, दाहिने साइड फाल्नुहोस् घुँडा, दुइटै घुँडा दाहिने साइड हो, टाउको देब्रे साइड, रोकिराखौँ। श्वास छोडेर बीचमा, फेरि श्वास लिएर अर्को साइड। आजै केही भइहाल्छ, कम्मर दुख्न त आजै ठिक भइहाल्छ। मोटोपन छ, यसलाई घटाउनु छ, कम्मरमा बोसो भनेपछि चाँडो चाँडो गर्नुपर्छ। फटाफट गर्नुहोस् त एकपल्ट, फटाफट, ए फटाफट फटाफट, हो फटाफट। कम्मरको मसाज आफै भइहाल्छ, केही गर्नै पर्दैन, कम्मर चलाउनै पर्दैन, कसैको सहयोग लिनै पर्दैन, आफै मान्छे पर्याप्त छ मसाज गर्नका लागि। धन्यवाद। अब खुट्टालाई फट्याइदिनुहोस् 1 देखि 1.5 फुटको दूरीमा। अब यसपछि दाहिने साइडतिर फर्काइदिनुहोस्, घुँडालाई खुट्टाको पन्जामा लाग्ने गरी रोकेर राख्नु, यस्तो के यस्तो है। ल अब यो ठाउँ कम छ, नत्र तेस्रो विधि सिकाउँथे, भोलि सिकाउँला, म गराइदिउँला। धन्यवाद। अब यसपछि पवन मुक्तासन, यसरी यसरी, यहाँ ठिक छ, मञ्चमा एकदम ठिक छ। यसलाई यहाँ जोड्ने प्रयास गर्नु, यहाँ जोड्नु हो। कम्मर दुख्नेले टाउको नउठाउनु होला, बाँकी सबले टाउको उठाउनु होला। अर्को चेन्ज चेन्ज चेन्ज, एकदम राम्रो। दुवै खुट्टा एकसाथ, जसको ढाड कम्मर दुख्छ उहाँहरूले टाउको नउठाउनु होला। धन्यवाद धन्यवाद। यसलाई भनिन्छ पवन मुक्तासन। अब यसपछि शरीरको वजन घटाउनका लागि अर्ध हलासन, एक एक खुट्टा माथि आकाशतिर 90 डिग्री अर्ध हलासन। एक खुट्टा तनक्क, एक खुट्टा तनक्क हो, एउटा 90 डिग्री लैजाऊ। अब यसपछि गोलो गोलो घुमाउनुहोस्, त्यसैलाई गोलो गोलो घुमाउनुहोस्। अब यसपछि द्विचक्रिकासन, साइक्लिङ, साइकल चलाऊ धीरे धीरे। ओहो, वडाध्यक्षज्यूले त कुदाउनु हुँदो रहेछ, उल्टा उल्टाबाट। धन्यवाद। अब शवासन, सुतिहालौँ। शवासन भनेको सुत्नु, आँखा बन्द गरेर पैतलादेखि शिरसम्म एक एक भागलाई हेर्ने प्रयास गरौँ। बिस्तारै पैतलादेखि शिरसम्म आफ्नो शरीरको निरीक्षण गर्ने, त्यसपछि श्वासको निरीक्षण गर्ने। श्वास भित्र जान्छ, श्वास बाहिर आउँछ, श्वास भित्र जान्छ, श्वास बाहिर आउँछ। यसपछि आँखा बन्द रहोस्, आफूलाई 1 फुट माथिबाट हेर्नुहोस् त शरीरलाई, 10 फुट माथिबाट हेर्नुहोस् त, आँखाले होइन मनले। आकाशको तलबाट हेर्नुहोस् त शरीरलाई, सानो कुनै जनावर या केही कुरा मात्र तलतिर लुगा कपडा जस्तो आफूलाई देखिन्छ। अझ माथि जानुस्, माथि माथि माथि, आकाश फाट्छ त्योभन्दा पनि माथि जानुस्। चन्द्रमा तपाईको नजिकमा छ, तपाई चन्द्रमा भन्दा पनि माथि जाँदै हुनुहुन्छ। तारा तपाईका नजिकमा छन्, तपाई त्योभन्दा पनि माथि जाँदै हुनुहुन्छ। अझ माथि, अझ माथि, अझ माथि जाँदा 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 एउटा सुन्दर दरबार भेटिन्छ। त्यसमा बाहिरतिर लेखिएको छ यो परमात्माको दरबार हो। तपाई जानासाथ ढोका खुल्छ, द्वार खुल्छ दरबारको, भित्र प्रवेश गर्नुहुन्छ। भित्र गइसकेपछि सुन्दर बगैँचा, साना साना हिम श्रृङ्खला, पानीका झरना, अर्थात् मानव सबैभन्दा सुन्दर प्रकृति यही छ जस्तो गरी त्यो अवस्थित देखिन्छ त्यो दरबारभित्र। त्यो सुन्दर प्रकृतिको बीचमा ओमकारमय, तेजोमय, निराकारमय एउटा शक्ति विराजमान हुन्छ। त्यो शक्ति तपाईलाई आकर्षित गर्छ, तपाई त्यो शक्तितिर जानुहुन्छ। जाँदा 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 तपाई त्यो सुन्दर बगैँचाभित्रको शक्तिमा प्रवेश गर्नुहुन्छ। सुन्दरता हजारौं गुणा बढेर जान्छ। आहा, सबमा चमक छ, कहीँ कुनै कमी छैन। बिस्तारै त्यसैलाई परमात्माको आभास भनिन्छ। बिस्तारै त्यो तेजबाट अलिकति छुट्नुहुन्छ, कर्तव्य पथका लागि फर्किने प्रयास गर्नुहुन्छ। त्यो बगैँचालाई पनि छोड्नुहुन्छ, द्वार खुल्छ दरबारको, बाहिर निस्किनुहुन्छ। अब तल झर्न थाल्नुहुन्छ, तल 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 तल। सूर्यलाई क्रस गर्नुहुन्छ, तारालाई क्रस गर्नुहुन्छ, चन्द्रमालाई क्रस गर्नुहुन्छ, तल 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 तल, अझ तल, अझ तल, अझ तल, नाकको नजिकमा पुग्नुहुन्छ। लामो श्वास लिनुहुन्छ, लामो श्वास छोड्नुहुन्छ, फेरि जीवन चल्न थाल्छ। क्षणभरका लागि विच्छेद भइसकेको एउटा अवस्था फेरि पूर्ववत रूपमा चल्न थाल्छ। हात चलाउनुहुन्छ, खुट्टा चलाउनुहुन्छ, हातलाई एक आपसमा मल्नुहुन्छ, आँखालाई सेक्नुहुन्छ, हत्केला भित्रै हत्केला भित्रै तातो तातो यो हत्केलालाई आँखामा सेक्नुहुन्छ, अनुहारमा सेक्नुहुन्छ। हत्केला भित्रै आँखालाई खोलेर देब्रे कोल्टे बायाँ कोल्टे फेरेर उठेर खोलिदिनुहोस्, उठेर बस्नुहुन्छ। आसन गरेका थियौँ 12वटा, यो चाहिँ अब 8वटा प्राणायाम गर्दैछौँ। यो पहिलो प्राणायामको नाम अघि जो गरेका थियौँ त्यसको नाम भस्त्रिका हो। अहिले जुन गर्दैछौँ यसको नाम कपालभाती हो। ती जसलाई जसलाई सन्चो भएको छ दिदी बहिनी दाजुभाइहरू, उहाँहरू आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। हो, श्वास बाहिर पेटभित्र।
मलाई यो 3 दिन पुरा योग गरेँ, पुरै समस्या समाधान भइसक्यो जस्तो लागेछ। पहिला त सुरुमा तिघ्राहरू अलिअलि दुख्यो 2 दिनसम्म, ढाड पनि सन्चो भएको, यो गर्नुहोस्, यो सम्पूर्ण रोगहरू सन्चो हुने रहेछ, मलाई विश्वास छ पूर्ण।
हजुरको शुभ नाम के हो?
राधा रिजाल।
राधा रिजाल। कम्मर कति समय अगाडिदेखि दुख्थ्यो?
मेरो लगभग 1 वर्ष भएको थियो सर।
मेरो नाम रश्मि घिमिरे हो।
हजुर
म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका पनि हो। म स्वास्थ्यको विषयमा त सामान्य जानकारीहरू धेरै नै थियो मलाई, तर योगको विषयमा मलाई जानकारी थिएन। आज यो योगले मलाई प्रमाणित गरिसक्यो। मैले मनमा विश्वास भइसक्यो कि यो चाहिँ पक्कै पनि यो योगमा शक्ति छ। यो चाहिँ हामीले गर्न छोड्न हुँदैन। यो नियमित हामीले गऱ्यौँ भने धेरै हामीलाई यो धेरै किसिमका रोगहरूबाट मुक्त पाउनेछौँ।
नमस्कार, मेरो नाम चन्द्रकान्त गेवाली। हामी सबैले सदा दिन सधैँ आफ्नो जसरी हामीले खाना खान्छौँ त्यसै गरी हामीले यसलाई महत्त्व दिएर सधैँ गर्ने गरौँ, यसले निरोगी पक्कै पनि छ।
हजुर नमस्कार, मेरो लालु प्रसाद भूषाल।
हजुर।
मेरो चाहिँ यो माइग्रेन भन्ने एउटा बिमारी यस्तो भएको थियो र धेरै गर्दा पनि बेतरतिब गरे तापनि मैले गर्थेँ र मेरो चाहिँ यो दाहिने आँखादेखि लिएर यसरी माथिदेखि लिएर यो बायाँ खुट्टाको औँलासम्म पीडा हुन्थ्यो र यो मैले आफै पनि गर्थेँ र आज यहाँ आएर अरू जति बाहेक मैले सिकेको हुँदा मलाई धेरै धेरै आशा लागेको छ। सबै साथीहरूले यो योग गरिदिनु हुन म अनुरोध गर्छु। हस्, नमस्कार।
पुतली मुद्रा यसरी चलाइयो। पुतली मुद्रा।
मेरो नाम इन्द्रदेवी कुँवर हो। यो गौँडो चाहिँ उक्लिँदाखेरि अरूले तानेर माथेर आउँथे भनेपछि आज चाहिँ फ्याट्टै गर्दै आएँ। मैले भन्छ आयो मलाई आफूलाई हेर्दाखेरि म कति केटी जस्तो लाग्छ कि ताने जस्तो लाग्छ।
4 दिनमा
हजुर, अरूहरूले त मलाई पहिला कसैले यताउति सर्नु पर्दैन किन भन्छन् जस्तो लाग्थ्यो। आज त मलाई के गर्नु कसो गर्नु जस्तो लाग्छ। कोही नाच्छ भने नाच्न दिएला, कोही जाऊँ भने जान दिएला जस्तो लाग्छ कि अरू पो गर्नु आज नाच्न मन लाग्यो तर नजाउँला जस्तो लाग्छ।
यो हो योगको प्रभाव।
ओम सबैलाई नमस्कार। मेरो नाम जोगलाल परियार हो। म लगभग 3-4 वर्ष अघिदेखि नै यो ढाडको उपचार गराउन कहिले नेपाल र कहिले रुपैडिया धेरै ठाउँमा पुगेँ, त्यसले पनि त्यति ठिक भएन। तर आज 4 दिनको योगाले धेरै राम्रो प्रभाव पारेको छ र यो सबैले गर्नुपर्छ भन्ने मैले मान्यता दिएको छु र धन्यवाद।
तपाईको पहिलो दिनको अनुहार र आजको अनुहारमै बदलिसक्यो, थाहा छ? अरूले पनि भन्लान्, घरका मान्छेले पनि भन्लान्, परिवर्तन देखिन्छ। हेर्नुहोस् योगले के गर्छ अब तपाईहरू भन्नुहुन्छ। अब यसपछि बाह्य प्राणायाम गरौँ। बाह्य प्राणायाम, पेटभित्र लगेर जाने होला, लगेर जानुहोस्, बाहिर भित्र बाहिर भित्र गर्नुहोस् पेट। हो बाबु, ठिक, आहा सुन्दर। खोखर बनाऊ पेट, सास बाहिर छोडेर, सास बाहिर छोडेर पेटलाई भित्र लगेर जाने, सास बाहिर छोडेर। अनि त्यसपछि पेटलाई, सासलाई छोडेर पेटलाई हल्लाउने। पुरा पेटभित्रका अङ्ग प्रत्यङ्गहरू हल्लिन्छ। अब यसपछि उद्गीत प्राणायाम। शान्त, मेरुदण्ड सीधा, हातलाई माथि लगेर जाउँ, एक आपसमा स्पर्श गरौँ, आँखालाई सेकौँ, अनुहारलाई सेकौँ, हत्केलाभित्रै आँखा खोलौँ। यसपछि सिंहासन है। सिंहासन भनी मात्र दिनु हो, कुरो त हास्यासनको हो नि, हो कि होइन? धन्यवाद। आजको दिन यहाँको शुभ रहोस्।
आज हामीले यहाँहरू समक्षमा पतञ्जलि योग समिति नेपालका केन्द्रीय प्रभारी आदरणीय गुरु लवदेव मिश्रज्यूबाट सञ्चालित शिविरका गतिविधिहरू यहाँ समक्षमा प्रस्तुत गर्यौँ। हवस् त भोलि फेरि यही समयमा यस्तै अरू कार्यक्रम ल्याउने बाचाका साथ आजका लागि बिदा हुन चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।